सामाजिक सञ्जालमा अहिले जसले यो संविधानको रुल्स एन्ड रेगुलेसनको ज्ञान खोजिरहेका छन् र भनिरहेका छन् कि यो संसद विघटन भएपछि यो हुन्छ र त्यो हुन्छ र हुन्छ र लसन हुन्छ, यी सबैजनालाई म एउटै रिक्वेस्ट गर्न चाहन्छु कि आज गएर यो पशुपतिनाथको आर्यघाटमा आफ्नो एकचोटि नजर फिराउनुहोस् र त्यहाँ हेर्नुहोस् कि यो आन्दोलनमा शहीद भएका युवाहरूको त्यहाँ अन्तिम क्रिया भइरहेको छ र यस आन्दोलनमा जवान सन्तान गुमाएका आमाको त्यहाँ आँसु बहिरहेको छ, त्यो हेर्न सक्नुहुन्छ। साथमा के भन्छ, हस्पिटलबाट चाहिँ यी घाइते भएका युवाहरूले भने भिडियो बनाएर भनिरहेका छन् कि गाइज, हामीले चाहिँ अब पछाडि हट्नु पर्दैन र के भन्छ, हाम्रो डिमान्ड जसरी पनि पुरा गर्नुपर्छ भनेर। यो सबैजना यो हेर्न सक्नुहुन्न, त्यही हेरेर मात्रै आफ्नो ज्ञान दिनु होला कि यो गरेपछि यो हुन्छ र त्यो गरेपछि त्यो हुन्छ। अहिले यो जेनजीले जे डिमान्ड राखेको छ कि विदाउट एनी शर्त, एनी कन्डिसन यो पुरा हुनुपर्छ। र म यहाँ राष्ट्रपतिलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ के आफ्नो झोला आफ्नो टाउकोबाट या काँधबाट हटाउन सक्नुहुन्न? यो हेर्नुहोस् यार, यतिजनाले आफ्नो ज्यान गुमाएका छन् र अहिलेसम्म तपाईँ यो कियोस क्रिएट गर्नुभएको छ कि होइन? यो के भन्छ, अहिले नै यो संसदबाट नै के भन्छ, सोल्युसन निकालौँ।